नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। बाराको सिमरौनगढमा भएको घटनाको विरोधमा आज पनि प्रदर्शन। प्रहरीको गोली लागेर मृत्यु भएका लक्ष्मी मुखियाको शव 4 दिनदेखि अस्पतालमै। शान्ति र एकता बिना विकास सम्भव नहुने एमाले अध्यक्ष ओलीको भनाई, दुश्मनी गरेर कहीँ पुग्न नसकिने पारे स्पष्ट।
दुश्मनी गरेर कहीँ पुगिनेवाला छैन।
जनकपुरमा विवाह पञ्चमी महोत्सव अन्तर्गत आज मटकोर विधि सम्पन्न। भोलि राम सीता विवाह महोत्सव हुने। अमेरिकाबाट ल्याएको 55 केजी गाँजा त्रिभुवन विमानस्थलबाट बरामद। स्पिकरको भाँडोमा लुकाएर ल्याएको गाँजा कुकुरले सुँघेर पत्ता लगायो। झापाका किसानले उत्पादन गरेको महको बजारीकरणमा समस्या। सहकारीहरूले समेत मह किन्न आनाकानी गरेपछि किसानलाई मर्का।
250-300 रुपियाँ किलोले माग्नुहुन्छ, हामीले त्यसरी दिन सकिँदैन।
र नेपाल सुपर लिगमा पोखराद्वारा वीरगञ्ज 2-1 गोल अन्तरले पराजित। जितसँगै पोखरा अङ्क तालिकाको दोस्रो स्थानमा उक्लियो। अब खबरको सिलसिला प्रारम्भ गरौं बारामा विरोध प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। बाराको सिमरनगढ नगरपालिकामा गत बुधबार प्रहरीको गोली लागेर युवकको मृत्यु भएको विषयलाई लिएर आज पनि विरोध प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले पूर्व पश्चिम राजमार्गमा पर्ने नेजगढमा विरोध प्रदर्शन गर्दै राजमार्ग बन्द गरेका छन्। गत बुधबार प्रहरीको गोली लागि मृत्यु भएका युवक लक्ष्मी मुखिया बिनलाई शहीद घोषणा गर्नुपर्ने, उचित क्षतिपूर्ति दिनुपर्ने, नगरपालिकाका प्रमुख किशोरी प्रसाद कलवारको ज्याजती बन्द गर्नुपर्ने, घटनामा संलग्न प्रहरीलाई कारबाही गर्नुपर्ने लगायतका माग राखेर राजमार्ग बन्द गरिएको हो। प्रहरीको गोली लागेर मृत्यु भएका युवक बिनको शव अहिलेसम्म पनि परिवारले बुझेका छैनन्। शव अहिले पनि वीरगञ्ज स्थित नारायणी अस्पतालमै रहेको छ। गत बुधबार नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने क्रममा प्रहरी र आन्दोलनरत कर्मचारीहरूबीच विवाद भई झडप हुँदा स्थिति नियन्त्रणमा लिनको लागि प्रहरीले हवाई फायर गरेको थियो। सोही क्रममा प्रहरीको गोली लागेर बिनको मृत्यु भएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि संकल्प यात्राको क्रममा शनिबार पाँचथरको फिदीमा आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले शान्ति र एकता बिना विकास सम्भव नहुने बताएका हुन्। उनले कुनै मतभेद र आपसी समस्या भए विधि र प्रक्रियाभित्रबाटै संवाद गरी समाधान गर्न सकिने पनि स्पष्ट पारेका हुन्।
दुश्मनी गरेर कहीँ पुगिनेवाला छैन। मतभेद हुन सक्दछन्, भिन्नता हुन सक्दछन्, तर तिनलाई शान्तिपूर्ण ढङ्गले विधि र प्रक्रियाबाट, त्यस्ता निकायहरू छन् त्यसबाट धैर्यतापूर्वक संवादको माध्यमबाट हुन सक्छ, अरू निर्वाचनका माध्यमबाट हुन सक्छ, त्यसरी समाधान गरिनु पर्दछ।
पहिचानवादीहरूले एमालेमाथि निशाना साधिरहेको बेला अध्यक्ष ओलीले मुलुकमा आपसी द्वन्द्व, आशंका र अविश्वास भइरहे त्यसले तनाव सिर्जना गर्ने र गरिबी नहट्ने बताए। उनले नेपाल सुन्दर देश भएकाले यसलाई छिटै धनी बनाउन सकिने भन्दै मुलुक बनाउने काम एमाले मात्रै गर्न सक्ने दावी समेत गरे। अध्यक्ष ओली नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड छोड्दा आफ्नो पार्टीका नेता टोपबहादुर रायमाझी भने जेलमै बस्नु परेकोमा आक्रोश व्यक्त गरेका छन्। उनले एमाले भएका कारणले कोही जेलमा बस्नु परेको आपत्ति समेत लगाए। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले मध्य पहाडी पुष्पलाल लोकमार्ग निर्माणको लागि सरकारले व्यवस्था गरेको आरोप लगाएका छन्। शनिबार तेह्रथुममा सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष पाण्डेले पछिल्लो समय मध्य पहाडी लोकमार्गलाई प्राथमिकतामा दिएर सरकारले बजेट निकासा नगरेको आरोप लगाएका हुन्। लोकमार्गका केही ठाउँमा बजेट नै निकासा नगरेको पाइएको बताउँदै उनले तत्काल बजेट विनियोजन गर्न सरकारसँग माग समेत गरे।
बजेट चाहिँ यस वर्ष तोकिएको पैसा नै खर्च गर्न अथवा पैसा निकासा भएन।
भइरहेको छैन भन्ने जस्ता कुरा पनि छन्। त्यस हुनाले सरकारले यसलाई अविलम्ब यो हेलचक्राइलाई चाहिँ अन्त्य गरेर तुरुन्तै यो बाटो सम्पन्न गर्नको लागि पैसा चाहिँ एलोकेट गर्ने, पैसा चाहिँ निकासा गर्ने काम गर्नुपर्छ। त्यो माग पनि म गर्न चाहन्छु।
उपाध्यक्ष पाण्डेले मध्य पहाडबाट भइरहेको बसाई सराई ठूलो चुनौती रहेको र यसको समाधानको लागि स्थानीय विकासमा केन्द्रित हुन आवश्यक रहेको पनि बताए। बस्ती विकास, सहर निर्माण, उत्पादनलाई बढाउने र औद्योगिकरणको आधारशिला निर्माण गर्न सके मध्य पहाड सोचेको जस्तै शिक्षा र स्वास्थ्यको हब बन्ने दावी समेत गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले मानव सेवा आश्रमको लागि सहयोग गर्न सबैलाई अपील गरेका छन्। शनिबार हेटौँडामा रहेको मानव सेवा आश्रमको मुख्य कार्यालय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले मानव सेवा आश्रममा चन्दा दिनुभन्दा ठूलो धर्म अरू नहुने भन्दै सहयोग गर्न सबैलाई अपील गरेका हुन्। उनले हेटौँडाको मानव सेवा आश्रमलाई सहयोग उपलब्ध गराउनको लागि आफूले कोसिस गर्ने प्रतिबद्धता पनि जनाए। प्रधानमन्त्री दाहालले प्रदेशहरूमा बन्ने मानव सेवा आश्रमका भवन निर्माणमा संघ, प्रदेश र स्थानीय तह सबैबाट सहयोग जुटाउने काममा पनि आफू लागि पर्ने आश्वासन दिए।
तपाईहरुको भवन निर्माणमा संघबाट, प्रदेशबाट र स्थानीय तहबाट सबैतिरबाट सहयोग जुटाउनेतिर पनि मेरो कोसिस हुन्छ।
प्रधानमन्त्री दाहालले सरकारले 2082 सम्ममा मुलुकलाई सडक मानव मुक्त राष्ट्र बनाउने लक्ष्य लिएको पनि उल्लेख गरे। जनकपुरमा सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत पाँचौं दिन आज र मटकोर सम्पन्न भएको छ। मटकोरमा जानकी मन्दिरबाट बाजा गाजासहित महिलाहरूले जनकपुर धामको ऐतिहासिक गंगासागरमा पुगी विवाहको वेदी बनाउनको लागि माटो ल्याएका छन्। महिलाहरूले माटो बोकेर नगर परिक्रमा समेत गरेका थिए। मटकोरको क्रममा गंगासागरको डिलमा भजन कीर्तनको कार्यक्रम समेत राखिएको थियो। जानकीको प्रतीकका रूपमा रहेकी बालिकालाई लिएर बाजा गाजासहित जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव गंगासागर पुगेका थिए। वैदिक मन्त्र उच्चारण गरी विधिपूर्वक जानकी मन्दिरमा भित्राइएको माटोले राम जानकी विवाहको लागि वेदी तयार गर्ने चलन रहेको छ। जनकपुर धाममा साताव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव र पाँचौं दिन मटकोर कार्यक्रम सम्पन्न भएको हो। आइतबार स्वयंवर तथा विवाह महोत्सव र सोमबार रामकलेवा गरी विवाह पञ्चमी महोत्सव सम्पन्न हुनेछ। यसैबीच जनकपुर धाममा अन्नबाट निर्माण गरिएको सीतारामको प्रतिमाले रौनकता बढाएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको रौनकतालाई 11 प्रकारका 101 क्विन्टल अन्नबाट निर्माण गरिएको रामसीताको प्रतिमाले झनै बढाएको हो। विश्व रेकर्ड स्थापित गर्ने उद्देश्यले जनकपुर धामसहित रंगभूमि मैदान 12 बिघामा निर्माण गरिएको 11,011 स्क्वायर फिटको प्रतिमालाई शनिबारबाट सर्वसाधारणको अवलोकनको लागि समेत खुला गरिएको हो। नेपाल भारतको साझा संस्कृतिलाई प्रचार प्रसार गर्ने उद्देश्यले प्रतिमाको निर्माण भारत मध्य प्रदेशका सतीश गुर्जरले बिना पारिश्रमिक लिएर गरेका हुन्।
इस प्रकार की संरचना और ये सब दोनों देशों की साझी संस्कृति को और मजबूत बनाने का काम करता है।
तो ये जो कलाकृति है इसमें हमने पारिश्रमिक नहीं लिया है, लेकिन अगर कोई जैसे बिजनेसमैन होते हैं या पॉलिटिशियंस होते हैं, वो जब काम कराते हैं तो हम इसका पारिश्रमिक पूरा तरीके से लेते हैं।
जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठको संयोजकत्वको निर्माण समितिद्वारा निर्मित प्रतिमा भगवान सीतारामको स्वयंवरको दृश्य र राजश्री जनक तथा गुरु विश्वामित्रको पनि प्रतिमा बनाइएको छ। पछिल्लो पटक भारतको अयोध्यामा अन्नबाटे प्रतिमा निर्माण गरेर विश्व रेकर्ड बनाएका गुर्जर टिमले आफ्नै रेकर्ड तोड्ने उद्देश्यले निर्माण गरेको प्रतिमाले जनकपुर धामको पर्यटनलाई बढावा दिन मद्दत गर्ने विश्वास जनकपुर धाम उपमहानगरपालिकाले लिएको छ।
यो इभेन्टलाई हामीले धेरै सकारात्मक लिएका छौँ, किनभने धार्मिक पर्यटकीय नगरीको रूपमा यो जनकपुर धाम र यो अनाजबाट बनेको प्रतिमाबाट पर्यटनमा धेरै ठुलो टेवा पुग्नेछ। किन यो आजसम्म वर्ल्ड रेकर्ड जस्तै हो, किनभने 11,000 स्क्वायर फिटको प्रतिमा आजसम्म बनेको थिएन, अयोध्यामा बनेको पनि त्यो 10,000 फिटको थियो। त्यसैले पर्यटनको प्रवर्धन हुन्छ भन्ने हामी विश्वास लिएका छौँ।
प्रतिमा निर्माण गरेर अन्नको दुरुपयोग गरिएको भन्दै आलोचना भइरहेको समयमा प्रतिमा निर्माणमा प्रयोग गरिएको अन्न खेर नजाने पनि प्रतिमा निर्माण समितिले जनाएको छ।
काठमाडौँमा हरेक 12 वर्षमा निकालिने श्री पचली भैरवको 12 वर्षे जात्रा अन्तर्गत शुक्रबार हनुमान ढोका परिसरमा पचली भैरवको नाच देखाइएको छ। दशैंको विजया दशमीको दिनदेखि सुरु हुने पचली भैरवको जात्रा एक वर्षसम्म चल्ने गर्दछ। जात्रा अन्तर्गत काठमाडौँको मरुटोल, हनुमान ढोका, लगनटोल, पचली, इन्द्रचोक, असन, भीमसेन थान, नक्साल, हाँडीगाउँ लगायत पाटन, भक्तपुर, साँखु, गोकर्ण, चाँगुमा नाच प्रदर्शन गर्ने गरिन्छ। देशको रक्षा र कल्याणको कामना गर्दै देखाइने जात्रा राजा गुणकामदेवको पालादेखि प्रचलनमा आएको जानकारहरू बताउँछन्।
यो जात्रा सर्वप्रथम विजयादशमीको पहिलो दिन, विजयादशमीको दिनमा चाहिँ खड्गसिद्धि जात्रा गरेपछि सुरु गर्छ। ऊ बेलामा चाहिँ अब राजासँग खड्गसिद्धि गरेर राष्ट्र कल्याणको लागि र यो राष्ट्र रक्षाको लागि पचली भैरवनाथले राजासँग खड्गसिद्धि गर्ने र एक आपसमा खड्ग साटेपछि यो खड्गसिद्धि जात्राबाट चाहिँ पचली भैरवको नाच चाहिँ सुरु हुने चाहिँ गरिन्छ।
सामान्य बोलीमा पचली भैरवको 12 वर्षे नाच भनिए पनि यो नाचको खास नाम भने श्री पचली भैरवको खड्ग सिद्धि नाच हो। जात्राको क्रममा श्री भैरवले काष्ठमण्डप छेवैको भूति सतलामा बसेर राजासँग खड्ग साट्ने परम्परा रहिआएकोमा राजतन्त्र अन्त्य भएसँगै अहिले भने यो क्रम भङ्ग भएको छ।
विभिन्न कारणवश चाहिँ हामीले चाहिँ यो खड्ग सिद्धि गर्न सकिएन। त्यसकारण चाहिँ त्यो खड्ग ल्याएर खड्गलाई शक्ति प्रदान गर्ने हो। त्यो शक्ति प्रदान गरेर चाहिँ यो देशमा शान्ति सुरक्षा भन्ने चाहिँ खास चाहिँ यो यसको किट बटनले चाहिँ त्यही हो।
एक वर्षसम्म चल्ने खड्ग सिद्ध जात्रा विक्रम सम्वत 2081 सालको भलभल अष्टमीका दिन समापन हुन्छ। नाच समापन भएपछि नाचका पात्रहरूले लगाउने सबै मुड्का टेकु दोभानमा जलाइने जानकारहरूको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 55 केजी गाँजा बरामद गरिएको छ। विमानस्थलको कार्गोबाट उक्त परिमाणको गाँजा बरामद गरिएको विमानस्थल प्रहरीले जनाएको छ। बुधबार राति कतार एयरवेजको जहाजबाट आएको सामानमा लुकाएर ल्याएको अवस्थामा गाँजा बरामद भएको विमानस्थल प्रहरीले बताएको छ। स्पिकरको भाँडोमा लुकाएर ल्याएको गाँजा कुकुरले सुँघेर पत्ता लगाएको हो। बरामद भएको गाँजा अमेरिकाको रहेको बताइएको छ। 108 कार्टुन गाँजा अमेरिकाबाट आएको विमानस्थलले जनाएको छ। यो गाँजा 2 दिन अघि आएको बताइएको छ। कुनै एक फर्मको नाममा आएको छ। अहिले सबै खोलिसकेको छैन। अनुसन्धानको लागि लागू औषध विभागमा पठाइसकिएको छ। चिसो र झाडा पखालाको कारण जाजरकोट र रुकुम पश्चिमका 34 जना भूकम्प पीडितहरूको ज्यान गएको छ। जाजरकोटको बारेकोट डामी डाँडा केन्द्रबिन्दु बनाएर गत कार्तिक 17 गते गएको भूकम्पपछि खुला आकाशमुनि रात बिताउन बाध्य पीडितहरूमध्ये जाजरकोटका 29 र रुकुम पश्चिमका 5 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा एक महिने शिशुदेखि 89 वर्षीय वृद्धा समेत रहेका छन्। चिसोको कारण भूकम्प पीडित धमाधम बिरामी पर्न थालेपछि मृत्यु हुनेको संख्या बढ्दै गएको हो। चिसोकै कारण दैनिक सयौं सर्वसाधारण स्थानीय अस्पतालहरूमा पुग्ने गरेका छन्। अस्पताल आउने धेरैजसोमा झाडा पखाला, निमोनिया, रुगाखोकी लगायतका समस्या देखिने गरेको अस्पतालले जनाएको छ। भोजपुरको होमताङ पिखुवा लिफ्ट खानेपानी आयोजना निर्माणको कामले तीव्रता पाएको छ। भोजपुरको हतुवागढी गाउँपालिकामा अनुमानित कुल रु 30,90,82,000 लागतमा आयोजनाको काम थालनी गरिएको हो।
भोजपुरको हतुवागढी गाउँपालिकामा सञ्चालन भइरहेको होमताङ पिखुवा लिफ्ट खानेपानी आयोजना निर्माणको कामले तीव्रता पाएको छ। पानीको समस्यामा रहेका हतुवागढीका वडा नम्बर 1, 5 र 6 का करिब 1469 घर परिवारलाई पिउने पानी पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। हालसम्म करिब 70% काम सम्पन्न भएको निर्माण उपभोक्ता समितिले जनाएको छ।
यो कामको अवस्था भनेको अब लगभग हामीले आर्थिक वर्ष 2075-76 सालदेखि चाहिँ सुरुवात गरेको हो र हालसम्म हामीले लगभग लगभग 65-70% चाहिँ यो भौतिक संरचना निर्माण कार्यहरूमा चाहिँ हामीले गरिरहेका छौँ र यो अलिकति राज्यबाट प्रदेश सरकारबाट चाहिँ बजेट चाहिँ अलिक कम्ती कम्ती मात्रा उपलब्ध हुँदैछ अथवा विनियोजित भएको हुनाले काममा अलिकति ढिलासुस्ती भएको जो हामीले महसुस गरिरहेका छौँ।
योजनाको कामको भौतिक निर्माण अन्तिम चरणमा पुगेकाले अब पानी वितरणको काम अघि बढाउने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ।
पानी तान्न पम्प जडानको लागि विद्युत विस्तारको सर्वे भइरहेको कार्यालयले जनाएको छ।
यो वर्षमा हामी गर्न सक्ने काम हामी गर्छौँ र अर्को वर्षमा हामी सम्पन्न गर्ने उसमा जाँदैछौँ र बजेटको पर्याप्त बजेट भएको खण्डमा उपभोक्ता समिति पनि पोजिटिभ नै देखेको छ र त्यसले गर्दा उपभोक्ता समितिबाट काम गर्नुपर्ने अवस्था देखेको छ हामीले र यहाँ ठेक्कापट्टामा लगाएको छैन। ठेक्का उपभोक्ता समितिबाट कामहरू गर्दाखेरि अलि राम्रै हुन्छ भनेर हामीले उपभोक्ता समितिबाट काम गराएको देखिन्छ।
यो योजना सम्पन्न भए पश्चात धेरै स्थानीयको पानीको समस्या अन्त्य हुने गाउँपालिकाले जनाएको छ। योजनालाई चाँडो सम्पन्न गराउन स्थानीय सरकारले पनि आवश्यक भूमिका खेलिरहेको छ।
अलि यसको कामको गतिलाई कसरी हुन्छ हैन, अब उपभोक्ता समितिहरूसँग र स्थानीय उपभोक्ताहरूसँग र स्थानीय त्यहाँका वडाका जनप्रतिनिधिहरूसँग र भद्र भलाद्मी साथीहरूसँग, बगुवा साथीहरूसँग बसेर पनि यसलाई र खानेपानी अफिससँग पनि समन्वय गरेर समन्वय गर्ने गरी गाउँपालिकाले पनि अब यसलाई अलि योभन्दा अगाडि गाउँपालिकासँग कतिपय कुराहरू अब सामान्य सरसहयोग गर्ने सल्लाह दिने कुराभन्दा बढी नजोडिएको, तर अलिक बढी आधिकारिक ढङ्गले गाउँपालिकाले पनि एउटा अब सम्भवतः एउटा बोर्ड बनाएरै पनि चाहिँ यसलाई चाहिँ अलिक सहजीकरण गर्नुपर्छ कि भन्ने लागेको छ।
स्थानीयको बहुप्रतीक्षित योजना रहेकोले कामलाई चाँडो सम्पन्न गराउन राज्य गम्भीर बन्नुपर्ने वडा कार्यालयहरूले बताएका छन्। योजना सम्पन्न भए पश्चात यसको दिगो व्यवस्थापनको लागि वडाले पनि पहल गर्ने बताइएको छ। यो वर्ष आएको करिब रु 1 करोड 50 लाख बजेटबाट आयोजनाका लागि विद्युत जडान गरिने जनाएको छ। स्थानीयवासीको पानीको समस्या समाधानको लागि पिखुवा खोलाबाट 7वटा लिफ्ट गरेर पानीलाई बस्तीमा ल्याउन आर्थिक वर्ष 2075-76बाट योजना निर्माण थालिएको हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। गृह मन्त्रालयले 16 जना प्रमुख जिल्ला अधिकारी सीडीओ सहित 25 जना सहसचिवको सरुवा गरेको छ। बन्धुप्रसाद बास्तोलालाई झापा, शङ्कर हरि आचार्यलाई सुर्खेत, नारायण प्रसाद सापकोटालाई भोजपुर र हरिप्रसाद घिमिरेलाई उदयपुर सरुवा गरिएको छ। यस्तै जनार्दन गौतमलाई तनहु, वीरेन्द्र कुमार यादवलाई गृह, हिरालाल रेग्मीलाई रौतहट, धर्मेन्द्र कुमार मिश्रलाई कैलाली, दिनेश सागर भूषाललाई पर्सा, युवराज कटेललाई गृह मन्त्रालय, विश्वप्रकाश अर्याललाई कपिलवस्तु, सुरेश पन्थीलाई नवलपरासी पश्चिम, सुनिता नेपाललाई स्याङ्जा, शशिधर घिमिरेलाई गृह मन्त्रालयमा सरुवा गरिएको छ। आनन्द काफ्लेलाई पाल्पा, प्रेमप्रसाद भट्टराईलाई मोरङ, भोला दाहाललाई गोर्खा, नारायण प्रसाद अर्याललाई प्युठान, भरत खनाललाई सिन्धुली, महादेव पन्थलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग, स्किम श्रेष्ठलाई गृह, जक्कु प्रसाद आचार्यलाई सिन्धुपाल्चोक र जयनारायण आचार्यलाई सुनसरीमा सरुवा गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जनता राजतन्त्र वा नयाँ दलप्रति आकर्षित नरहेको सन्देश यात्रामा पाएको बताएका छन्। शनिबार पार्टी अध्यक्ष केपी ओलीको जन्मथलो तेह्रथुमको आठराई गाउँपालिकामा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उपमहासचिव गुरुङले झुलाघाट चिवा भन्ज्याङ यात्राको क्रममा जनताहरू राजतन्त्र र नयाँ दलप्रति आकर्षित नरहेको पाएको दावी गरेका हुन्। उनले यात्राको क्रममा एमालेप्रति जनताको आकर्षण अत्याधिक रहेको पाइएको पनि दावी गरे। गुरुङले एमाले पुरानो पार्टी भयो भन्नेहरूलाई यात्राबाटै जनताले जवाब दिएको जिकिर समेत गरे।
काठमाडौँतिर अहिले चाहिँ हल्ला छ नि, राजतन्त्र फिर्तीको हल्ला, त्यो राजतन्त्रको पक्षमा मान्छेहरू देखिएको पनि पाइएन। एमाले प्रतिको क्रेज चाहिँ देखियो पहिलो कुरा। दोस्रो कुरा चाहिँ नयाँ दलहरू जो भनिएको छ, पार्टीहरू जो भन्ने गरेको छ, एमाले पुरानो पार्टी भयो सारा भन्नेहरूलाई पनि एउटा जवाब के छ भने तल जनताको बिचमा चाहिँ नयाँ पार्टीहरूको कुनै क्रेज देखिएन। मध्य पार्टी लोकमार्गको चाहिँ नारा मात्रै भइरहेछ, काम चाहिँ भएको छैन, काम शून्य छ। धेरै ठाउँमा चाहिँ ठेकेदारले काम चाहिँ गरेर पनि त्यो काम चाहिँ पुरो गरेको छैन।
उपमहासचिव गुरुङले वर्तमान सरकारले विकास निर्माणका कुनै काम अघि बढाउन नसकेको आरोप लगाए। एमाले पहिचान विरोधी नभएको बारे निर्वाचन प्रणाली समावेशी बनाएको बाटे प्रष्ट हुने उनको भनाइ छ। वरिष्ठ संस्कृतिविद जगमान गुरुङले नेपालमा संघीयता कायम रहनेमा आशंका व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा सुदूरपश्चिम र कर्णाली क्षेत्रको लोक साहित्य र संस्कृतिमा आधारित पुस्तक काली कर्णालीको लोक साहित्य र संस्कृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै गुरुङले संघीयताबारे आशंका व्यक्त गरेका हुन्। उनले चुनाव जितेर आएर मात्रै मानवीय माननीय नहुने भन्दै माननीय हुनको लागि लोकले मान्नुपर्ने बताए। उनले आफू नेपाल प्रज्ञा प्रतिष्ठानमा रहँदा 7वटै प्रदेश चिनाउने ग्रन्थ रचना गर्ने भनेर लागे पनि सरकारले सहयोग नगरेको गुनासो समेत गरे।
यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा आएपछि मैले के कुरा उठाएँ भने सत्यमोहन जोशीको संयोजकत्वमा यस्तो काम गरेको छ, यस्तो काम नेपाल चिनाउने ग्रन्थ छैन। अहिले नेपाल 7 प्रदेशमा विभाजित भयो, सातै प्रदेशको सर्वाङ्गीण विषय समेटिएको ग्रन्थ रचना गर्नुपर्छ भनेर एउटा चाहिँ परियोजना सञ्चालन गर्ने लक्ष्य राख्यौँ, तर नेपाल सरकारबाट सहयोग भएन।
वरिष्ठ संस्कृतविद गुरुङले राष्ट्रको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्नुपर्ने भन्दै देशलाई चिनाउने इन्साइक्लोपेडिया रचना गर्न बजेट माग्दा सरकारले सहयोग नगरेको बताए। काली कर्णालीको लोक साहित्य र संस्कृति पुस्तक देउडा गीतका गायक एकेराज उपाध्यायले रचना गरेका हुन्। 1984 पृष्ठको उक्त पुस्तकमा सुदूरपश्चिम र कर्णाली प्रदेशमा प्रचलित लोक साहित्यका विभिन्न विधा उपाधिहरूलाई केलाइएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको फोहोर व्यवस्थापन गर्न महानगर आफै सक्षम रहेको जनाएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले फोहोर व्यवस्थापनको लागि महानगर आफै सक्षम भएको कारणले मञ्चरे डाँडामा कुनै पनि फोहोर जन्य चिजबाट समस्या नहुने गरी विभिन्न क्लस्टरहरू निर्माण गरिसकेको दावी गरेका हुन्। उनले उपत्यकाको फोहोर व्यवस्थापनमा काम गरिरहेको नेप वेस्ट संस्था नभए फोहोरको समस्या समाधान नै नहुने हो कि भन्ने कुरा गलत रहेको समेत बताए। प्रवक्ता मानन्दरले फोहोर जन्य चिजलाई दीर्घकालीन रूपमा न्यूनीकरण गर्नेतिर महानगरले काम गरिरहेको पनि स्पष्ट पारे।
यो नेपवेस्ट भन्ने चाहिँ यो कम्पनी काठमाडौँ महानगरपालिका लगायतका लागि चाहिँ अझै अधुरै त्यसमा चाहिँ नीति नियम भएको कारणले गर्दाखेरि फेरि यसलाई महानगरपालिका काठमाडौँले यसलाई नेपाल सरकारतिर नै लगिएको अवस्था छ र त्यसको कारणले गर्दाखेरि बन्चोरे डाँडामा रहेका यी समस्याको समाधान नहोला भन्ने कुराहरू होइनन् र हामी आफै पनि सक्षम भएको।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा आफ्नो कार्यकाल सकिन अझै 3.5 वर्ष बाँकी रहेको र सो अवधिमा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिसक्ने दावी गरेका थिए। भोजपुरको उत्तरी क्षेत्रमा रहेको साल्पा सिलिछो गाउँपालिकाले वृहत एकीकृत घुम्ती शिविर सञ्चालन गरेर ओडा ओडाबाट पालिकाको सेवा प्रदान गरेको छ। भौगोलिक विकटताको कारण स्थानीयले भोगेका समस्यालाई ध्यानमा राख्दै गाउँपालिकाले शिविर सञ्चालन गरेर सेवा प्रदान गरेको हो। घर दैलोमै स्थानीय सरकार छ भन्ने अनुभूति दिलाउन 5वटा वडामा शिविर सञ्चालन गरेर सेवा प्रदान गरेको गाउँपालिकाले जनाएको छ। घुम्ती शिविरबाट वडा स्तरीयसँगै पालिका स्तरीय योजना सम्झौता, मेडिकल अधिकृत सहितको स्वास्थ्य सेवा, कृषि तथा पशुपक्षी सेवा, पञ्जीकरण अन्तर्गत घटना दर्ता सम्बन्धी सेवा, अभिमुखीकरण, अपाङ्गता र ज्येष्ठ नागरिक परिचय पत्र वितरण तथा बैंक सम्बन्धी सेवा समेत प्रदान गरिएको हो। सेवा लिनको लागि घण्टौं लगाएर गाउँपालिका केन्द्रसम्म धाउनुपर्ने बाध्यता हुने गरेकोमा घुम्ती शिविर मार्फत नै आवश्यक सेवा पाएपछि स्थानीय पनि खुसी भएका छन्। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा तेस्रो कञ्चनपुर सम्मेलन 2080 सम्पन्न भएको छ। दोधारा चाँदनी नगरपालिकाले आयोजना गरेको सुरक्षित र दिगो विकासको लागि उत्थानशील पालिका मञ्च भन्ने नाराका साथ उक्त सम्मेलन सम्पन्न भएको हो। सम्मेलनमा सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले दोधारा चाँदनीले सुदूरपश्चिमलाई समृद्ध बनाउने बताएका थिए।
हाम्रा सरकारबीच संविधान त तिनै तहका सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्वको हिसाबमा अघि बढ्नुपर्ने र त्यो हिसाबमा यहाँका जनतालाई परेको पिरमार्काबाट बाहिर निकाल्नुपर्ने हाम्रो उद्देश्य छ।
सम्मेलनमा सबै पालिकाहरूसँग ठूलो समस्याका रूपमा रहेको जंगली हात्तीले पुर्याइरहेको मानवीय, भौतिक र आर्थिक क्षति न्यूनीकरणका उपायको बारेमा छलफल भएको थियो। सम्मेलनका क्रममा विभिन्न झाँकी, स्थानीय नृत्य, सडक नाटकहरू प्रस्तुत गरिएका थिए। अबको पालो एभिन्युज एट बिजनेस।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्तामाथि ठगी गर्ने 5 व्यापारिक फर्मलाई 70,000 रुपैयाँ जरिवाना तिराएको छ। विभागले बजार अनुगमनका क्रममा विभिन्न माध्यमबाट उपभोक्ता ठग्ने व्यापारिक फर्मलाई जरिवाना तिराएको हो। विभागले खरिद बिल बिक्री बिल नराखी कारोबार गरिरहेको काठमाडौँको चाबहिलमा रहेको एउटा खाद्य वस्तु पसललाई 10,000, चाबहिलकै एक औषधि पसललाई 20,000 जरिवाना तिराएको हो। यसैगरी खरिद बिल नराखेको पाइएपछि चाबहिलकै खाद्य वस्तु कम्पनीले समेत 10,000 रुपैयाँ, टेकुको एक पसललाई 20,000 रुपैयाँ र चौमतीको खाद्य पसललाई 20,000 रुपैयाँ जरिवाना तिराइएको विभागले जनाएको छ। बागमती प्रदेश सरकारका उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले ऐन र कानून नहुँदा उद्योगी व्यवसायी मैत्री व्यवहार गर्न नसकिएको बताएका छन्। काभ्रे जिल्लाका समग्र उद्योग र व्यवसायीहरूको समस्या तथा समाधानका उपायहरू सङ्कलन गर्ने उद्देश्यले सरोकारवालाहरूसँग छलफलमा मन्त्री चित्रकारले प्रदेश सरकारसँग दुईवटा ऐन मात्र रहेको र भएका कानून उद्योगी व्यवसायी मैत्री नभएकाले संशोधनमा जुटेको बताए। उनले प्रदेश सरकारले 13वटै जिल्लामा पुगेर अन्तर्क्रिया तथा छलफल गरेर प्राप्त सुझावको आधारमा नीति बनाउने तयारी गरेको बताए।
समस्याहरू के के छन्, जिल्लागत समस्याहरू के के छन्, विषयगत समस्याहरू के के छन्, त्यसको साक्षात्कार पनि गरौँ भन्ने क्रममा हामीहरूले जिल्लाहरूमा हामी पुगिरहेका छौँ। साना उद्योग कार्यालयको संयोजनमा हामी तपाईँ जस्तै व्यवसायिक उद्योगीहरूसँग छलफल गर्ने क्रममा छौँ। यो क्रममा हामीले रसुवा, धादिङ, नुवाकोट, ललितपुर लगायतका जिल्लाहरूमा हामी पुगिसकेका छौँ।
मुलुक गणतन्त्रमा गए पनि राजनीतिक संक्रमणकालमा अल्झिएकाले समृद्धि र रोजगारमा क्रियाशील हुन उद्योग कल कारखानाको विकास आवश्यक रहेको उनको भनाइ छ। कार्यक्रममा जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतमले उद्योग दर्ता नवीकरणलाई सहज बनाउन सुझाव दिए।
एउटा उद्योग दर्ता गर्नको निमित्त चाहिँ 13वटा चाहिँ कुरा पुरा गरेर मात्रै उद्योग दर्ता हुँदो रहेछ। मान्य मन्त्रीज्यू, तपाईँ जतिको सिरियस विषयवस्तुलाई गम्भीरतापूर्वक लिने मन्त्रीज्यूले यी 13वटालाई 3टा कुरामा ढालिदिनु, उद्योग कसले सजिलो गरी दर्ता गर्ने परिस्थितिमा पुर्याइदियो। कति मान्छे त दर्तै गर्न नसकेर पनि उद्योग नचलाएको पनि मैले थुप्रै भेटेको छु।
कार्यक्रममा विभिन्न क्षेत्रका उद्योगी व्यवसायीहरूले पछिल्लो समय उद्योग व्यवसायमा भोग्नु परेका समस्याको बारेमा सुझाव दिएका थिए। काठमाडौँको चोभारमा पहिलो पटक can OP zip line सञ्चालनमा आएको छ। शनिबार जिपलाइनको अभिनेत्री वर्षा राउतले उद्घाटन गरेकी हुन्। Can OP zipline नेपालमै पहिलो पटक नमुना जिपलाइनको रूपमा निर्माण गरिएको व्यवसायीहरूले दावी गरेका छन्। उनीहरूले can OP जिपलाइनमा एकै ठाउँमा 3वटा अनुभव लिन सकिने दावी समेत गरे। सुरुमा एडभेन्चर्स, त्यसपछि अलि डरलाग्दो र अन्त्यमा रमाइलो गरी 3वटा अनुभव लिन सकिने उनीहरूको भनाइ छ। व्यवसायीहरूले जापानिज प्रविधि र नेपालकै प्रख्यात विज्ञहरूबाट सञ्चालनमा ल्याएकाले जिपलाइन सुरक्षित रहेको र बालबालिकादेखि वृद्ध वृद्धाहरू सबैले अनुभव लिन सक्ने पनि बताएका छन्।
पक्कै पनि तपाईँहरूले जिपलाइन एक्सपिरियन्स गर्नुहोला। हाम्रो सोसियल मिडिया पेज।
यसको लागि त्यति ठुलो बन्जी जम्प जस्तो यस्तो चाहिँ अलिकति साहसिक यो छैन। त्यसो हुँदाखेरि सामान्य बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मले पनि यसको चाहिँ मनोरञ्जन लिन सक्ने अवस्था छ।
कार्यक्रममा किर्तिपुर नगरपालिका 6 का पूर्व अध्यक्ष न्यू छे बहादुर महर्जनले एडभेन्चरले किर्तिपुर वडा नम्बर 6 लाई समृद्धितिर अघि बढाउने विश्वास व्यक्त गरे।
खाएका कसमहरू पुरा गर्दै जाने हो भने मलाई लाग्छ यो जिपलाइनले किर्तिपुर वडा नम्बर 6 लाई समृद्धितिर अगाडि बढाउँछ भन्ने मैले विश्वास लिएको छु।
Can OP जिपलाइनमा 3वटा स्टेप गरी 350 मिटरको दूरी रहेको छ। अबको पालो कृषि खबर। झापाका स्थानीय किसानले उत्पादन गरेको महको बजारीकरणमा समस्या देखिएको छ। मेहनत र लगानी गरेर उत्पादन गरेको महले बजार पाउन नसक्दा किसान समस्यामा परेका छन्।
झापाको कन्काई नगरपालिका 4 का भुवन अधिकारी र देवी नारायण अधिकारीले 24 वर्षदेखि व्यावसायिक मौरी पालन गरिरहेका छन्। भारतको पन्जाबमा 7 वर्षसम्म रोजगारीमा मौरी पालनको क्षेत्रमा काम गरेर नेपाल फर्किएपछि उनीहरू दाजुभाइले नेपालमै आएर मौरी पालन गर्न थालेका हुन्। 2055 सालदेखि 22 गोलाबाट सुरु गरेको मौरी पालन अहिले आएर 1000 गोलामा पुगेको छ।
अहिले सिजन भएकाले दैनिक जसो मह काट्न उनीहरूलाई भ्याइ नभ्याइ छ, तर उत्पादित महले उचित बजार नपाउँदा चिन्तामा छन्।
अति कम भनेको 250-300 रुपियाँ किलोले माग्नुहुन्छ, हामीले त्यसरी दिन सकिँदैन। हामी आफै मार्का परेर त दिन सकिएन। उहाँले प्रबन्धनजी गर्ने भन्नुहुन्छ, तर अति कम मूल्य भन्नुहुन्छ।
यो हामीलाई फाइदा भन्दा पनि खेती गरेर पनि फाइदा हुँदैन। अर्थक्रम यो सबै थोक जोड्दाखेरि हाम्रो अलिकति के भने गुजारा राम्रो चल्छ कि सबैले गरेको गरी खाउँ, एउटाले मात्रै होइन, वरपर देखेर।
सदस्यलाई कृषि र पशुपालनमा जोड्दै उत्पादन र बजारीकरणमा सहयोग पुर्याउन खुलेका सहकारीको समेत साथ नपाएको उनीहरूको गुनासो छ। काँकडभिट्टामा मुख्य कार्यालय रहेको नेपाल बहुद्देश्य सीएमसी सहकारीले आफ्नै सदस्य किसानले उत्पादन गरेको मह किन्न आनाकानी गरेको उनीहरू बताउँछन्।
हामी एनएमसीकै अब सदस्य पनि हो, अब हामी स्थानीय मान्छे, हाम्रो चाहिँ दुई पैसा अलिकति राम्रैसँग लगिदिएदेखि हुन्थ्यो भनेर मैले पनि उहाँहरूलाई बार बार भन्न त भने, तर उहाँहरूले अब त्यहाँभन्दा हाल्न सकिँदैन भाइ भनेपछि उहाँहरूसँग कुरो मिलेन महको बारेमा।
स्थानीय उत्पादनलाई प्रवर्धन गर्दै कृषि र पशुपालनमा युवाको आकर्षण बढाउने भन्दै खुलेका सहकारीको कार्यशैली उद्देश्य अनुरूप नहुँदा अधिकारी दाजुभाइ जस्ता स्थानीय स्तरमै केही गरौँ भन्ने युवाको आत्मबल त घटेको छ नै, कृषि र पशुपालनमा सम्भावना हुँदाहुँदै पनि बजारीकरणको समस्याले पेसाबाटै पलायन हुने स्थिति देखिएको छ। तसर्थ यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो AB news at sports. Nepal super league NSL फुटबलमा स्पोर्टिङ इलाम र एफसी चितवनले गोलरहित बराबरी खेलेका छन्। यो बराबरीले चितवनको प्लेअफमा पुग्ने सम्भावना कमजोर बनेको छ। चितवन 7 खेलमा 6 अङ्कसहित 7औं स्थानमा छ। यस्तै यो बराबरीले इलामको प्लेअफमा पुग्ने सम्भावना सकिएको छ। शनिबार दशरथ रङ्गशालामा भएको खेलमा गोल गर्ने केही मौका पाए पनि सदुपयोग गर्न नसक्दा अङ्क बाँडेका हुन्। यसैगरी शनिबार नै भएको अर्को खेलमा पोखरा थन्डर्सले वीरगञ्ज युनाइटेडलाई पराजित गरेको छ। पोखराले वीरगञ्जलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। पोखराको लागि जो आइडुले खेलको 6औं र मोजेस ग्ल्यावाले 44औं मिनेटमा गोल गरे। वीरगञ्जका लागि आइकेन्स बफोरले 11 मिनेटमा गोल गरे। जितसँगै 6 खेलबाट 11 अङ्क जोडेको पोखरा अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 6 खेलबाट 5 अङ्क रहेको वीरगञ्ज पुछारबाट दोस्रो स्थानमा रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व महासचिव इन्द्रमान तुलाधरले एन्फाका अध्यक्ष पंकज विक्रम नेमुवाङ र पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा नमिल्नु नै नेपाली फुटबलको दुर्भाग्य भएको बताएका छन्। शनिबार एन्फा मुख्यालयमा भएको पत्रकार सम्मेलनमा तुलाधरले चेन्ज एन्फाको नारा लिएर आएका नेमुवाङ र शेर्पा बीचको मतभेद नै नेपाली फुटबलको दुर्भाग्य भएको बताएका हुन्। नेपाली फुटबलको विकास गर्न सबै एकजुट हुनुको विकल्प नभएको भन्दै तुलाधरले यही अवस्थामा नेपाली फुटबल अगाडि बढ्न नसक्ने प्रश्न पारे।
चेन्ज एन्फाका पक्षधरहरू पङ्कजी र कर्माजीहरू एक आपसमा नमिल्नु नै त्यतिखेर नेपाली फुटबलको दुर्भाग्य रहनुभयो। उहाँहरू मिलेर गइदिए भए अहिलेसम्म नेपाली फुटबलले एउटा कोर्स चाहिँ लिइसक्थ्यो।
पूर्व महासचिव तुलाधरले एक कार्यकालसम्म कुनै पनि नेतृत्वले काम गर्न नसक्ने उल्लेख गर्दै कम्तीमा 2 कार्यकाल चलाउन दिनुपर्ने धारणा समेत राखेका छन्। उनले अध्यक्ष पंकज विक्रम नेमुवाङ नेतृत्वलाई सहयोग गर्ने बाचा गरेका छन्। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसाई प्रसाद यादव बीच भेटवार्ता भएको छ। शनिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेल र उपराष्ट्रपति यादव बीच भेटवार्ता भएको हो। भेटवार्तामा मुलुकको समसामयिक विविध विषयमा छलफल भएको जनाइएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी अनसन बसेको विरोधमा धनगढीमा शनिबार प्रदर्शन भएको छ। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति नेपालले गेटामा मेडिकल विश्वविद्यालय बनाउने प्रदेशवासीको माग विपरीत केसीले अनसन बसेको भन्दै प्रदर्शन गरेको हो। सङ्घर्ष समितिले डाक्टर केसी विरुद्ध नाराबाजी समेत गरेको छ। जनता समाजवादी पार्टी जसपाले एनसेल प्रकरणको छानबिनको लागि संसदीय समिति गठन गर्न सरकारलाई सुझाव दिने भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकले एनसेल खरिद बिक्री सम्बन्धमा निष्पक्ष र उच्च स्तरीय संसदीय समिति गठन गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको हो। जसपाले राज्यलाई लाभकर र राजस्व नोक्सानी हुने गरी भएको एनसेल खरिद बिक्री प्रक्रिया तत्काल रोक्न समेत माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समितिको बैठक भोलिदेखि सुरु हुनेछ। काठमाडौँको धुम्बारा स्थित एसआर ब्याङ्क्वेटमा हुने बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको रणनीति र भावी कार्यदिशा सम्बन्धमा ब्रिफिङ गर्ने तथा सचिवालय र कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। आउँदो पुस 3 गतेसम्म जारी रहने बैठकमा भूगोल केन्द्रित कार्यक्रमको समीक्षा र समूहगत छलफल पनि हुने राप्रपाले जनाएको छ। 10 दिनदेखि बेपत्ता जाजरकोटको छेडागाड नगरपालिका 10 का 12 वर्षीय बालक मृत अवस्थामा फेला परेका छन्। छेडागाड नगरपालिका 10 सिमथलाका 12 वर्षीय धनबहादुर थापाको शव झुन्डिएको अवस्थामा शनिबार फेला परेको हो। मङ्सिर 21 गते बिहान विद्यालय जान्छु भनेर घरबाट निस्किएका थापा मृत भेटिएका हुन्। सर्वोच्च अदालतले अभिनेता पल शाह विरुद्धको मुद्दा दोहोर्याएर हेर्न अनुमति दिएको छ। न्यायाधीशद्वय सुषमालता मातेमा र हरिप्रसाद फुयालको मङ्सिर 22 गतेको संयुक्त इजलासले शाह विरुद्धको मुद्दा दोहोर्याएर हेर्न अनुमति दिएको हो। पीडितको बकपत्र र प्रतिवादीको बयान तथा शारीरिक परीक्षण प्रतिवेदन तथा चिकित्सकको बकपत्र, पीडित र प्रतिवादी बीचको अडियो रेकर्ड र प्रतिवादीको स्वीकारोक्ति लगायतका प्रमाणको समुचित मूल्याङ्कन नभएको सर्वोच्चको भनाइ छ। कुवेतका अमीर Sheikh Nawaf Al Ahmad Al Jaber Al सबाहको निधन भएको 86 वर्षको उमेरमा उनको निधन भएको कुवेतका सरकारी सञ्चार माध्यमबाट जानकारी दिएको हो। आमिर केही दिनदेखि स्वास्थ्य समस्याबाट ग्रसित थिए। उनलाई गत महिना मात्रै अस्पताल भर्ना गरिएको थियो। अल सबाहले सेप्टेम्बर 2020मा कुवेतको अमीरको पद ग्रहण गरेका थिए। आगामी वर्षको निर्वाचनमा विदेशी हस्तक्षेप भएमा यसको विरुद्धमा रुसले कठोर कदम लिने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। उनले विपक्षी नेताहरूले विदेशमा रहेर आफू विरुद्ध निर्वाचन अभियान चलाउन सक्ने सम्भावनालाई संकेत गर्दै विदेशमा बसी स्वदेशी अभियानलाई प्रभावित पार्न खोज्ने जो कोही पनि रुसी कानूनको कटघरामा उभिनुपर्ने चेतावनी दिएका छन्। स्टेट बैंक अफ पाकिस्तानले आफ्नो विदेशी मुद्रा सञ्चित 21 मिलियन अमेरिकी डलरले बढेको जनाएको छ। बैंकको कुल विदेशी मुद्रा सञ्चित करिब 7 अर्ब डलर पुगेको बैंकले जनाएको हो। वाणिज्य बैंकहरूसँग रहेको खुद विदेशी सञ्चित 5.2 अर्ब डलर रहेको पनि केन्द्रीय बैंकले जनाएको छ। अबको पालो एभी न्युज एट मौसम। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।